हामी भेट्दा या फोनमा कुरा गर्दा, चोक र गलीमा डुल्दा, आफूलाई तिमी भित्रै भुल्दा, जब तिमी नसुनेको जस्तै गर्छौ, बुझेर पनि नबुझेको जस्तै गर्छौ, तब तिम्रा लागि म लायक छैन भनेर आफूले आफूलाई बुझाउँछु। तिमी मेरा चुट्किलाहरूमा मौन रहन्छौ, हाम्रा कुराकानीहरूको बिचमै कहीँ कतै हराउँछौ। मेरो जन्मदिन 2-4 दिनपछि सम्झन्छौ। जब म तिम्रो छेउछाउ पनि आफूले आफूलाई एक्लै पाउँछु, तब म तिम्रा लागि लायक छैन भनेर आफूलाई सम्झाउँछु। के तिमीलाई थाहा छ, मलाई मन नपर्ने फिल्म तिम्रो लागि हेर्न जान्छु, तितो कालो कफी पिउँछु, मनले नमागेको खाना खान्छु, बदलामा एडजस्टमेन्टका लामा लेक्चर पाउँछु। जब तिम्रा रुखा बोलीहरूका तीरहरूले मनको कुना कुनामा घोच्छ, तब म तिम्रो लागि लायक छैन भनेर आफूले आफूलाई बुझाउँछु। तिमी भरिएको बसभित्र मसँग झर्कन सक्छौ, बेखबर हप्ता दिन हराई मसँग तर्कन सक्छौ। जब तिमी मेरा हरेक इच्छाहरूलाई हाँसोमा उडाइदिन सक्छौ, दिएको उपहार पनि फिर्ता लिन सक्छौ, तब म तिम्रो लागि लायक छैन भनेर आफूले आफूलाई सम्झाउँछु। तिम्रो लागि यो अन्तिम हरफ, जिन्दगीभर तिमीसँग भेट नहोस् भन्ने चाहसँगै। सबै चोट मेरो भागमा किन, सबै चोट मेरो भागमा किन, तिमीले पनि त केही पाउनुपर्छ। जे सक्दैनौ सम्हाल्न, त्यसलाई एक दिन गुमाउनुपर्छ। जे सक्दैनौ सम्हाल्न, त्यसलाई एक दिन गुमाउनुपर्छ।